लाइफमा सफल हुन, अगाडि बढ्न, ग्रो गर्न कसलाई मन लाग्दैन? सबैलाई मन लाग्छ। तर त्यो मान्छे मात्रै सफल हुन्छ जसले चाहिँ यो भिडियोमा बताइएका पाँचवटा कुराहरू चाहिँ प्रपरली फलो गरेको हुन्छ। के तपाईँ सफल बन्न चाहनुहुन्छ जीवनमा? के तपाईँले केही गर्न चाहनुहुन्छ? के गर्न चाहनुहुन्छ? तपाईँले आफ्नो गोल चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला है त। त्यो मान्छे मात्रै सफल हुन्छ जोसँग सफल हुनको लागि चाहिने क्वालिटिजहरू हुन्छन्। सो त्यस्ता के के क्वालिटीहरू हुन् जुन क्वालिटी हामीले आफूभित्र डेभलप गर्यौँ भने चाहिँ हामी जीवनमा एउटा सफल मान्छे बन्न सकिन्छ, सफल एउटा व्यक्ति बन्न सकिन्छ भनेर आजको यस भिडियोमा हामीले चर्चा गर्नेवाला छौँ। सो भिडियोलाई लास्टसम्म हेर्नुहोला, किनकि लास्टको पोइन्ट चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुनेवाला छ। नम्बर 1 मा रहेको छ गोल सेटिङ। मैले बारम्बार गोल सेटिङको कुरा गर्छु। किन गर्छु भने हेर्नुहोस्, तपाईँसँग एउटा जाने ठाउँ छैन, त्यो डेस्टिनेसन क्लियर छैन भने तपाईँ कहाँ जाने त? आफै इमेजिन गर्नुहोस्, तपाईँ बस पार्कमा जानु भएको छ, तपाईँले काउन्टरमा गएर भन्नुभयो कि मलाई एउटा टिकट काटिदियो। काउन्टरवालाले के भन्छ भने कहाँ जाने, कहाँको टिकट काट्ने भाइ, कहाँको टिकट काट्ने भाइ, तिमी कहाँ जाने भनेर उसले सोध्छ कि सोध्नु पनि पर्छ। तपाईँले जहाँसुकै यो काटिदिनुहोस् भनेर भन्नुभयो भने चाहिँ तपाईँको कहीँको पनि टिकट कट्दैन, तपाईँ कहीँ पनि जान सक्नु हुँदैन। त्यसैले गर्दाखेरि लाइफमा सक्सेस हुनको लागि चाहिँ एउटा प्रपर गोल सेटिङ चाहिन्छ। सो हामीले यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ कि गोल सेटिङ चाहिँ हामीले गर्नै पर्छ। गोल सेटिङ कसरी गर्ने भन्दाखेरि तपाईँको आफ्नो प्यासन छ नि, त्यो प्यासन अनुसारको तपाईँले गोल सेटिङ गर्नुभयो भने चाहिँ तपाईँलाई त्यो गोल सेट गर्दाखेरि र त्यसलाई चाहिँ हामीले एचिभ गर्नको लागि जुन डेली लाइफमा हामीले जुन एफोर्टहरू गर्नुपर्ने हुन्छ नि, त्यो एफोर्टहरू गर्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ। त्यसैले गर्दाखेरि मेक स्योर गोल सेट चाहिँ तपाईँले गर्नै पर्छ। नम्बर 2 मा रहेको छ लिडरसिप क्वालिटी। हेर्नुहोस्, लाइफमा अगाडि बढ्नको लागि लिडरसिप क्वालिटीले पनि एउटा ठुलो रोल प्ले गरेको हुन्छ। किनकि हेर्नुहोस्, जब हामीले लिडरसिप क्वालिटी हामीले सिकिँदैनन् त्यति बेला चाहिँ हामीलाई मान्छेहरूले ट्रस्ट गरिराखेका हुँदैनन्। जब हामीलाई मान्छेले ट्रस्ट गर्दैनन् त्यति बेला चाहिँ हामी अगाडि कसरी बढ्न सकिन्छ त नि? अगाडि बढ्नै सकिँदैन। त्यसैले गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ भने चाहिँ हामी जीवनमा अगाडि बढ्नको लागि चाहिँ लिडरसिप क्वालिटीहरू पनि हामीले आफूले आफूभित्र डेभलप गर्नुपर्छ, इम्प्रुभ गर्दै लैजानुपर्छ। तपाईँले चाहनुहुन्छ कि लिडरसिप क्वालिटीको बारेमा भने चाहिँ मैले आई आइकनमा भिडियोको लिङ्क राखिदिएको छु, तपाईँले त्यहाँ गएर लिडरसिपको क्वालिटीहरू आफूले कसरी इम्प्रुभ गर्ने भनेर त्यहाँबाट पनि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। नम्बर 3 मा रहेको छ टाइम म्यानेजमेन्ट। हेर्नुहोस्, सबभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ टाइम हो। टाइम is money भन्छ नि। त्यसैले गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ भने चाहिँ हामीले यदि लाइफमा सफल बन्न चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ, ग्रो गर्न चाहन्छौँ भने चाहिँ हामीले आफ्नो टाइम चाहिँ प्रपरली म्यानेज गर्नुपर्छ। टाइम म्यानेज कसरी गर्ने भनेर चाहिँ हामीले एउटा पहिले भिडियो बनाइसकेका छौँ, यहाँहरूले त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। अझै मैले एउटा कुरा के थप्न चाहन्छु भने चाहिँ टाइम म्यानेजमेन्ट भन्दा पनि आफूले सेल्फ म्यानेजमेन्टमा हामीले बढी फोकस गर्नुपर्छ। किनकि हेर्नुहोस्, हिजो हामीसँग 2 घन्टा एक्सेस टाइम बच्यो भनेर आज हामीलाई 2 घन्टा बढी चाहियो भनेर त हामीले त्यो 24 घन्टामा 26 घन्टा त बनाउन सकिँदैन नि। त्यसैले गर्दाखेरि टाइम म्यानेजमेन्ट भन्दा पनि सेल्फ म्यानेजमेन्ट गरेर सही टाइममा सही काम हामीले गर्न सक्यौँ भने चाहिँ हामी एउटा पक्कै पनि सफल मान्छे बन्न सकिन्छ। नम्बर 4 मा रहेको छ पर्सनालिटी डेभलपमेन्ट। हेर्नुहोस्, तपाईँलाई मान्छेले तब मात्रै ट्रस्ट गर्छन् जब तपाईँ एउटा ट्रस्टेबल मान्छे बन्नुहुन्छ अथवा तपाईँ ट्रस्ट गर्न लायक बन्नुहुन्छ। त्यो ट्रस्ट गर्न लायक बन्नको लागि चाहिँ तपाईँले आफ्नो पर्सनालिटी डेभलप गर्नै पर्छ। किनकि हेर्नुहोस्, तपाईँले पर्सनालिटी डेभलप गर्नु भएन भने नि तपाईँलाई मान्छेले सजिलै जज गर्न सक्छन् कि यसले केही गर्न सक्दैन भनेर। त्यसैले गर्दाखेरि त्यस्तो नहोस् भन्नका लागि र एउटा सफल मान्छे बन्नको लागि चाहिँ तपाईँले आफ्नो पर्सनालिटी चाहिँ एकदमै एट्र्याक्टिभ गराउनुपर्छ। पर्सनालिटी अट्र्याक्टिभ गराउनको लागि चाहिँ अरू कुराहरू, बाहिरी कुराहरू भन्दा पनि मैले चाहिँ सबभन्दा पहिला तपाईँले आफ्नो चाहिँ त्यो मेन्टल पर्सनालिटी हुन्छ नि, एउटा ब्रेनको पर्सनालिटी हो, त्यो पर्सनालिटी तपाईँले डेभलप गर्नुहोस् भन्छु। किनकि हेर्नुहोस्, जब तपाईँले आफ्नो ब्रेनलाई मजबुत बनाउनुहुन्छ, आफूले आफूलाई स्ट्रङ बनाउनुहुन्छ नि, त्यसपछि तपाईँको बाहिरी तपाईँको पर्सनालिटी पनि बिस्तारै डेभलप हुँदै जान्छ र तपाईँ एउटा सफल मान्छे बन्न सक्नुहुन्छ। नम्बर 5 मा रहेको छ, मैले बोनस टिप्स भनेको थिएँ। बोनस टिप्समा के छ भन्दाखेरि कम्युनिकेसन स्किल। तपाईँले गोल सेट गर्नुभयो, तपाईँले पर्सनालिटी डेभलप पनि गर्नुभयो, तर तपाईँको एउटा राम्रो कम्युनिकेसन स्किल छैन भने, तपाईँले कम्युनिकेट गर्दाखेरि आफूले सोचेको कुरा मान्छेलाई बुझाउन सक्नु हुँदैन भने र मान्छेको कुरा पनि तपाईँले बुझ्न सक्नु हुँदैन भने चाहिँ तपाईँ जीवनमा सफल हुन सक्नु हुँदैन। किनकि हेर्नुहोस्, जब तपाईँले आफ्नो कुराहरूलाई बुझाउन सक्नु हुँदैन भनेपछि त तपाईँले के गर्न सक्नुहुन्छ र केही पनि गर्न सक्नुहुन्न। यसको लागि चाहिँ कम्युनिकेसन स्किल इम्प्रुभ गर्नको लागि चाहिँ हामीले कम्युनिकेसन रिलेटेड भिडियोहरू हेर्ने, जस्तै हाम्रो भिडियोहरू भयो होइन, मैले पहिले पनि बोल्ने कलाहरूको बारेमा मैले भिडियो राखेको छु, त्यो भिडियोहरू तपाईँले गएर हेर्न सक्नुहुन्छ। सो आजको भिडियो यति थियो साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। Thank you so much.